गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खा अभिवादन टक्राउँदछु र विशेष आज तपाईँहरूको माझमा के कुरा गर्न लागिरहेको छु भनेदेखि अस्तिको दिन आहलुवालियाज्यू सिलगढीमा आएर जुन चाहिँ बयान दिनुभयो, हुन त आहलुवालियाज्यू हराएको चाहिँ मिसिङ डायरी चाहिँ यहीँनिर यहाँ हाम्रै दार्जिलिङ सदर थानामा नै गरेको हो। 2017मा उहाँ आउनुपर्ने तर आएन। 2016मा पनि उहाँ थिएन। अचानक 2 वर्ष पश्चात उहाँ यहीँ सिलगढीमा देखा पर्यो अनि सिलगढीमा उहाँ आएर विभिन्न प्रकारको उटपट्याङ बयानबाजीहरू गर्नुभयो। हामी त्यो कुरामा अचम्म मान्छौँ। अनि उहाँको त्यो बयानहरू एकदम विवादास्पद बयान छ। जति बेला हामीलाई आवश्यकता थियो, जति बेला पहाड गोर्खाल्यान्डको आन्दोलनमा होमिएको थियो, सारा पहाडभरि नै we want गोर्खाल्यान्डको नारा गुन्जमान भएको थियो अनि यहाँनिर भकेल्दै लासहरू लडिराखेको थियो, हाम्रो मान्छेहरू घाइते भइराखेका थिए, हाम्रो मान्छेहरूले दुःख पीर व्यथा वेदना गोर्खाल्यान्डको निम्ति सहिरहेको थियो त्यस समय। अनि त्यस ताक आउनुपर्ने थियो सांसद आहलुवालिया, तर यहाँनिर पहाड आएन। 2017मा बरु आहलुवालिया त कलकत्तामा अमित शाहसँग आयो, कलकत्तासम्म आयो, तर दार्जिलिङ चढ्नु उनीले उचित ठानेनन्। तर अचानक अहिले उनी सिलगढीमा देखा पर्दैछन्। यो कस्तो विडम्बना हो। हामीले जहिले पनि भाजपालाई गोर्खाल्यान्डको निम्ति भोट दिएका थियौँ, दिएका हौँ पनि। सांसद जसवन्त सिंहलाई हामीले विपुल मतले जितायौँ। यही आहलुवालियाज्यू हो। विगतका दिनहरूमा जति पनि उहाँले इलेक्सन लड्नुभयो, त्यो इलेक्सनहरूमा पनि सबैभन्दा हाइएस्ट भोटले एउटा रेकर्ड कायम गर्ने भोट चाहिँ दार्जिलिङबाट दिएको हो। अनि दार्जिलिङ 2 लाख भोटले उहाँलाई जिताएर सांसद बनाएर पठाएको गोर्खाल्यान्डको निम्ति। तर जति बेला गोर्खाल्यान्डको आन्दोलन भयो, उनले गोर्खाल्यान्डको निम्ति एक शब्द बोलेनन्। 2017 को 1 सेप्टेम्बर, मलाई अहिले पनि डेट एकदमै राम्रोसँग याद छ, 2017 को 1 सेप्टेम्बरमा उनले अगरतलामा गएर चाहिँ गोर्खाल्यान्ड हुँदैन भन्ने स्टेटमेन्ट दिनुभएको थियो। संसद भयो गोर्खाल्यान्डकै नाममा भोट मागेर, तर अगरतलामा गएर यहाँनिर पुरा आन्दोलन चम्किँदा, गोर्खाल्यान्डको आन्दोलन भइरहँदा उनी अगरतलामा गएर चाहिँ 1 सेप्टेम्बरमा गोर्खाल्यान्ड हुँदैन भन्ने बयान दिनुभयो। अनि अस्तिको दिन उहाँले सिलगढीमा बयान दिनुहुँदै थियो विमल गुरुङ र भाजपा सहयोगी दल हो भनेर। तर म यो कुरा राम्रो उहाँलाई जनाउन चाहन्छु, विमल गुरुङज्यूलाई 16 मार्च 2018मा सुप्रिम कोर्ट अफ इन्डियाले नै विमल गुरुङज्यू विरुद्ध 50वटा केसमा चाहिँ उनलाई पक्रिन सक्छ भनेर सुप्रिम कोर्ट अफ इन्डियाले उहाँको विमल गुरुङको याचिका खारेज गरिसके पश्चात लगत्तै then and then Dilip घोषले 16 मार्चमा नै दिलीप घोषजीले एउटा स्टेटमेन्ट दिनुभएको छ, विमल गुरुङसँग भाजपाको कुनै सम्बन्ध छैन। दिलीप घोष चाहिँ को भन्दाखेरि चाहिँ दिलीप घोष चाहिँ बङ्गालको भाजपाको राज्य अध्यक्ष हो। अब हेर्नुहोस् न, दिलीप घोष र आहलुवालियाको बयानै मिलेन नि यहाँनिर। यस्तो बयानहरू उहाँले नदिनु। 11 जात गोष्ठीको कुरा गर्दै गर्दै थियो आहलुवालियाजीले। 11 जात गोष्ठीको पनि यति बेला त रिजल्ट आइसक्नु पर्ने हो। 2014 सालदेखि लगातार बारम्बार यो एप्लिकेसन मेमोरेन्डम मात्रै चाहिँ किन भारत सरकारको विभिन्न अफिसहरूमा घुम्दैछ? यति बेला त रिजल्ट दिनुपर्ने हो, त्यो पनि भएको छैन। गोर्खाल्यान्डको कुरामा त झन् भारत सरकार किन चुइँ बोल्दैन? उहाँहरूकै प्रधानमन्त्री भनेर म भन्न चाहन्छु। हाम्रो प्रधानमन्त्री भएको भए त सायद प्रधानमन्त्रीज्यूले न्याय दिन्थ्यो होला। यहीँ आएर गोर्खाको सपना मेरो सपना भनेर उहाँ जानुभयो, तर अहिलेसम्म हाम्रो सपना साकार तुल्याउने उहाँले एउटा पनि काम गर्नु भएन। अनि आहलुवालियाज्यू अहिले आएको चाहिँ 2019को इलेक्सनलाई सोचेर आउनु भएको होला। 2019मा पनि विपुल मतले चाहिँ म दार्जिलिङबाट जित्छु भनेर एउटा यो पोलिटिकल गेम खेल्नुको लागि उहाँ आउनु भएको होला, तर अब हुँदैन। गोर्खाहरू सोझो छ, सरल छ, सिधा छ। गोर्खाहरू एकदमै इमान्दार भएको कारणले नै दुईपल्ट भोट दियो, दुईपल्ट हामीलाई झुक्काए। अब तीनपल्ट 2019मा पनि झुक्काउने चेष्टा गरेर चाहिँ उहाँले यस्तो खालको स्टेटमेन्ट नदिउन्। पहाड शान्त छ, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने कोसिस नगर्नु। यदि सक्छ भनेदेखि म यो कुरा यहाँ बताउन चाहन्छु।
आन्ध्र प्रदेशमा जब आन्ध्र प्रदेशमा तेलङ्गाना गठन हुनुपर्छ भनेर व्यापक आन्दोलन भयो 2013 सालमा, त्यति बेला त्यस्ताको मुख्यमन्त्री आन्ध्र प्रदेशको किरण रेड्डीज्यू हुनुहुन्थ्यो। किरण रेड्डीज्यूले पुरा विरोध गर्नुभएको, कङ्ग्रेसकै सरकार केन्द्रमा थियो, मनमोहन प्रधानमन्त्री थिए, अनि यता कङ्ग्रेसको नै मुख्यमन्त्री किरण रेड्डीज्यू थियो। किरण रेड्डीले पुरा विरोध गर्दाखेरि पनि केन्द्र सरकारले, मनमोहन सरकारले तेलङ्गाना राज्य गठन गरिछाड्यो त आन्ध्र प्रदेशबाट। हाम्रो पनि राज्यले त विरोध गर्छ नि, तर केन्द्रले चाह्यो भने अहिले पनि गोर्खाल्यान्ड राज्य बनाउन सक्छ, तर केन्द्रको इच्छा शक्ति नै छैन गोर्खाल्यान्ड बनाउने। यो कुरा हामीले यहाँ बुझिरहेका छौँ। अनि म यो डेट पनि यहाँ भन्न चाहन्छु, 29 अगस्तमा, जब 29 अगस्त 2017मा यहाँनिर आन्दोलन भइरहेको थियो, त्यस्ता यहाँको एउटा डेलिगेसन टिम राज्य सरकारसँग वार्ता गर्नु जाँदाखेरि हाम्रो डेलिगेसन टिमको अगुवाई गरेर विनय तामाङज्यू जानु भएको थियो। विनय तामाङज्यूले गोर्खाल्यान्डको माग राज्य सरकार समक्ष राख्दाखेरि ममता ब्यानर्जीले, ममता सरकारले यो बयान दिनुभएको छ, त्यो मिटिङमा नै भन्नुभएको छ, गोर्खाल्यान्ड गठन गर्नु सक्ने क्षमता राज्यकोमा छैन, राज्यले राज्य बनाउनु सक्दैन। यदि राज्य बनाउनु हो भनेदेखि राज्य बनाउने विषय चाहिँ केन्द्रको विषय हो भनेर भनेको छ। अर्थात् उहाँले भन्नु चाहेको चाहिँ गोर्खाल्यान्ड चाहिँ केन्द्रले मात्रै दिन सक्छ, हामी राज्य सरकारले चाहिँ दिन सक्दैनौँ भन्न चाहेको हो नि त। अनि राज्य सरकारले त्यति भन्दाखेरि पनि किन चाहिँ केन्द्र सरकार मौन छ, किन चाहिँ गोर्खाल्यान्डको निम्ति एक शब्द बोल्दैन र अहिले आएर मात्रै यहाँनिर किन नाटक गरिहिँदैछ, यस्तो नगरिदिउन् भन्ने म आहलुवालियाज्यू, भाजपा गभर्मेन्ट, भाजपा पार्टीलाई म निवेदन गर्न चाहन्छु। यदि उहाँहरू इमान्दार छ भनेदेखि जे को लागि उहाँले दुईपल्ट भोट दिएको छ त्यो चाहिँ पुरा गरेर देखाउन् भन्ने पनि म उहाँहरूको समक्षमा चुनौती राख्छु। त्यो पनि भएको छैन। गोर्खाल्यान्डको कुरामा त झन् भारत सरकार किन चुइँ बोल्दैन, उहाँहरूकै प्रधानमन्त्री भनेर म भन्न चाहन्छु। हाम्रो प्रधानमन्त्री भएको भए त सायद प्रधानमन्त्रीज्यूले न्याय दिन्थ्यो होला। यहीँ आएर गोर्खाको सपना मेरो सपना भनेर उहाँ जानुभयो, तर अहिलेसम्म हाम्रो सपना साकार तुल्याउने उहाँले एउटा पनि काम गर्नु भएन। अनि आहलुवालियाज्यू अहिले आएको चाहिँ 2019को इलेक्सनलाई सोचेर आउनु भएको होला। 2019मा पनि विपुल मतले चाहिँ म दार्जिलिङबाट जित्छु भनेर एउटा यो पोलिटिकल गेम खेल्नुको लागि उहाँ आउनु भएको होला, तर अब हुँदैन। गोर्खाहरू सोझो छ, सरल छ, सिधा छ। गोर्खाहरू एकदमै इमान्दार भएको कारणले नै दुईपल्ट भोट दियो, दुईपल्ट हामीलाई झुकाए। अब तीनपल्ट 2019मा पनि झुकाउने चेष्टा गरेर चाहिँ उहाँले यस्तो खालको स्टेटमेन्ट नदिउन्। पहाड शान्त छ, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने कोसिस नगर्नु। यदि सक्छ भनेदेखि म यो कुरा यहाँ बताउन चाहन्छु, आन्ध्र प्रदेशमा जब आन्ध्र प्रदेशमा तेलङ्गाना गठन हुनुपर्छ भनेर व्यापक आन्दोलन भयो 2013 सालमा, त्यति बेला त्यस्ताको मुख्यमन्त्री आन्ध्र प्रदेशको किरण रेड्डीज्यू हुनुहुन्थ्यो। किरण रेड्डीज्यूले पुरा विरोध गर्नुभएको, कङ्ग्रेसकै सरकार केन्द्रमा थियो, मनमोहन प्रधानमन्त्री थिए, अनि यता कङ्ग्रेसको नै मुख्यमन्त्री किरण रेड्डीज्यू थियो। किरण रेड्डीले पुरा विरोध गर्दाखेरि पनि केन्द्र सरकारले, मनमोहन सरकारले तेलङ्गाना राज्य गठन गरिछाड्यो त आन्ध्र प्रदेशबाट। हाम्रो पनि राज्यले त विरोध गर्छ नि, तर केन्द्रले चाह्यो भने अहिले पनि गोर्खाल्यान्ड राज्य बनाउन सक्छ, तर केन्द्रको इच्छा शक्ति नै छैन गोर्खाल्यान्ड बनाउने। यो कुरा हामीले यहाँ बुझिरहेका छौँ। अनि म यो डेट पनि यहाँ भन्न चाहन्छु, 29 अगस्तमा जब 29 अगस्त 2017मा यहाँनिर आन्दोलन भइरहेको थियो, त्यस्ता यहाँको एउटा डेलिगेसन टिम राज्य सरकारसँग वार्ता गर्नु जाँदाखेरि हाम्रो डेलिगेसन टिमको अगुवाई गरेर विनय तामाङज्यू जानु भएको थियो। विनय तामाङज्यूले गोर्खाल्यान्डको माग राज्य सरकार समक्ष राख्दाखेरि ममता ब्यानर्जीले, ममता सरकारले यो बयान दिनुभएको छ, त्यो मिटिङमा नै भन्नुभएको छ, गोर्खाल्यान्ड गठन गर्नु सक्ने क्षमता राज्यकोमा छैन, राज्यले राज्य बनाउनु सक्दैन। यदि राज्य बनाउनु हो भनेदेखि राज्य बनाउने विषय चाहिँ केन्द्रको विषय हो भनेर भनेको छ। अर्थात् उहाँले भन्नु चाहेको चाहिँ गोर्खाल्यान्ड चाहिँ केन्द्रले मात्रै दिन सक्छ, हामी राज्य सरकारले चाहिँ दिन सक्दैनौँ भन्न चाहेको हो नि त। अनि राज्य सरकारले त्यति भन्दाखेरि पनि किन चाहिँ केन्द्र सरकार मौन छ, किन चाहिँ गोर्खाल्यान्डको निम्ति एक शब्द बोल्दैन र अहिले आएर मात्रै यहाँनिर किन नाटक गरिहिँदैछ, यस्तो नगरिदिउन् भन्ने म आहलुवालियाज्यू, भाजपा गभर्मेन्ट, भाजपा पार्टीलाई म निवेदन गर्न चाहन्छु। यदि उहाँहरू इमान्दार छ भनेदेखि जे को लागि उहाँले दुईपल्ट भोट दिएको छ त्यो चाहिँ पुरा गरेर देखाउन् भन्ने पनि म उहाँहरूको समक्षमा चुनौती राख्छु। बयान दिनुहुँदै थियो विमल गुरुङ र भाजपा सहयोगी दल हो भनेर, तर म यो कुरा राम्रो उहाँलाई जनाउन चाहन्छु। विमल गुरुङज्यूलाई 16 मार्च 2018मा सुप्रिम कोर्ट अफ इन्डियाले नै विमल गुरुङज्यू विरुद्ध 50वटा केसमा चाहिँ उनलाई पक्रिन सक्छ भनेर सुप्रिम कोर्ट अफ इन्डियाले उहाँको विमल गुरुङको याचिका खारेज गरिसके पश्चात लगत्तै then and then Dilip घोषले 16 मार्चमा नै दिलीप घोषजीले एउटा स्टेटमेन्ट दिनुभएको छ, विमल गुरुङसँग भाजपाको कुनै सम्बन्ध छैन। दिलीप घोष चाहिँ को भन्दाखेरि चाहिँ दिलीप घोष चाहिँ बङ्गालको भाजपाको राज्य अध्यक्ष हो। अब हेर्नुहोस् न, दिलीप घोष र आहलुवालियाको बयानै मिलेन नि यहाँनिर। यस्तो बयानहरू उहाँले नदिनु। 11 जात गोष्ठीको कुरा गर्दै गर्दै थियो आहलुवालियाज्यूले। 11 जात गोष्ठीको पनि यति बेला त रिजल्ट आइसक्नु पर्ने हो। 2014 सालदेखि लगातार बारम्बार यो एप्लिकेसन मेमोरेन्डम मात्रै चाहिँ किन भारत सरकारको विभिन्न अफिसहरूमा घुम्दैछ? यति बेला त रिजल्ट दिनुपर्ने हो, त्यो पनि भएको छैन। गोर्खाल्यान्डको कुरामा त झन् भारत सरकार किन चुइँ बोल्दैन? उहाँहरूकै प्रधानमन्त्री भनेर म भन्न चाहन्छु। हाम्रो प्रधानमन्त्री भएको भए त सायद प्रधानमन्त्रीज्यूले न्याय दिन्थ्यो होला। यहीँ आएर गोर्खाको सपना मेरो सपना भनेर उहाँ जानुभयो, तर अहिलेसम्म हाम्रो सपना साकार तुल्याउने उहाँले एउटा पनि काम गर्नु भएन। अनि आहलुवालियाज्यू अहिले आएको चाहिँ 2019को इलेक्सनलाई सोचेर आउनु भएको होला। 2019मा पनि विपुल मतले चाहिँ म दार्जिलिङबाट जित्छु भनेर एउटा यो पोलिटिकल गेम खेल्नुको लागि उहाँ आउनु भएको होला, तर अब हुँदैन। गोर्खाहरू सोझो छ, सरल छ, सिधा छ। गोर्खाहरू एकदमै इमान्दार भएको कारणले नै दुईपल्ट भोट दियो, दुईपल्ट हामीलाई झुकाए। अब तीनपल्ट 2019मा पनि झुकाउने चेष्टा गरेर चाहिँ उहाँले यस्तो खालको स्टेटमेन्ट नदिउन्। पहाड शान्त छ, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने कोसिस नगर्ने। यदि सक्छ भनेदेखि म यो कुरा यहाँ बताउन चाहन्छु, आन्ध्र प्रदेशमा जब आन्ध्र प्रदेशमा तेलङ्गाना गठन हुनुपर्छ भनेर व्यापक आन्दोलन भयो 2013 सालमा, त्यति बेला त्यस्ताको मुख्यमन्त्री आन्ध्र प्रदेशको किरण रेड्डीज्यू हुनुहुन्थ्यो। किरण रेड्डीज्यूले पुरा विरोध गर्नुभएको, कङ्ग्रेसकै सरकार केन्द्रमा थियो, मनमोहन प्रधानमन्त्री थिए, अनि यता कङ्ग्रेसको नै मुख्यमन्त्री किरण रेड्डीज्यू थियो। किरण रेड्डीले पुरा विरोध गर्दाखेरि पनि केन्द्र सरकारले, मनमोहन सरकारले तेलङ्गाना राज्य गठन गरिछाड्यो त आन्ध्र प्रदेशबाट। हाम्रो पनि राज्यले त विरोध गर्छ नि, तर केन्द्रले चाह्यो भने अहिले पनि गोर्खाल्यान्ड राज्य बनाउन सक्छ, तर केन्द्रको इच्छा शक्ति नै छैन गोर्खाल्यान्ड बनाउने। यो कुरा हामी यहाँ बुझिरहेका छौँ। अनि म यो डेट पनि यहाँ भन्न चाहन्छु, 29 अगस्तमा, जब 29 अगस्त 2017मा।